तपाईँहरूको बाइक भेटियो है, तपाईँ खुसी हुनुहुन्छ नि?
बनाउँछन् हेर्नु न यहाँ।
ढिटो है।
अब के सुन्नुहोस् भनेदेखि
चोरीका बाइक। तपाईँहरूको बाइक भेटियो है, तपाईँ खुसी हुनुहुन्छ नि?
बहुत
चोरले पुरै 220 चोर्छ काठमाडौँमा, तर निर्धक्क साथ चलाउँछ है।
चलाउँछन् आनन्दले, ढुट्टो बनाउँछन् हेर्नु न यहाँ।
ढिटो है।
5 महिना ढुट्टो बनाउँछ।
ढुट्टो। यो छोप्ने भन्दा पनि मान्छे चाहिँ पक्राउ गर्नुपर्ने हो।
बाइक मात्रै भेट्यो भन्छ सरहरूले, मान्छे भेटेन भन्छ।
यो एनएस र 220 सबैभन्दा हराउने, ग्यारेजमा पनि धेरै हुने।
मैले भर्खर फर्म भरेको यो र बिल बुक दियो कि
तामाङ
हराएका बाइक यसरी भेटिन्छन्।
होइन, खुसी भयो नि यो पनि यार। भेट्यो होइन, माया मारेको चिज भेटेपछि धेरै माया मारिसक्यो नि, आउँदैन होला।
त यसको त इन्सुरेन्सले क्लेम गरिदिन्छ होला है।
इन्सुरेन्स थर्ड पार्टी इन्सुरेन्सै गर्दैन। त्यही त।
सबैजना खुसी हुनुहुन्छ आज।
अब सर्भिस गराइ सर्भिस सेन्टरलाई छोडिदिनु पर्छ। सर्भिसिङ गर्ने बेला भइसक्यो।
ल म उहाँ पनि देखाउने प्रयास गर्छु।
यस्तो मिलायो।
यता यता।
सञ्जय राजवंशी।
सबैजना यता आउनु त। सवारी धनी सबै यता। सुन्नुहोस् सर, पैसा त्यसले कहाँ?
ल अब के सुन्नुहोस् भनेदेखि सबभन्दा पहिले त तपाईँहरूको सम्पत्ति तपाईँहरूले फिर्ता पाउनु भएको छ। त्यो हाम्रो यो ट्राफिक प्रहरीको इन्टेलिजेन्स टिमले आज चाहिँ 33वटा मोटरसाइकलहरू फेला पारेर सवारी धनीहरूलाई वितरण गरेको छ। र सबभन्दा तपाईँहरू सबैको यो चोरी भएको भनेर भन्नुभयो, चोरी भएको र पनि सकुशल त्यसो पाइएको छ। र अब एउटा कुरा के भनेदेखि यो सधैँभरि यसरी फिर्ता पाइँदैन र अहिले काठमाडौँ उपत्यकामा सवारी साधनहरू यो विशेष गरेर दुई पाङ्ग्रे मोटरसाइकलहरू सजिलै चोरी हुने त्यो हाम्रो रेकर्डले देखाएको छ। र त्यो नहोस् भन्नको लागि पनि अलिकति सतर्कता तपाईँहरूले अप्नाइदिनु पर्यो। अहिले सतर्कता यो मानेमा भन्छु कि अहिले यो जिपिएसहरू जोड्ने छ। यो लोकोमो भन्नेले हामीले उपत्यका प्रहरी कार्यालय अहिले हाम्रा काठमाडौँ उपत्यका प्रहरी कार्यालयका सम्पूर्ण सिआरबी मोबाइलहरूमा हामीले लोकोमो राखेका छौँ। त्यसको अहिले मूल्य पनि 6000 6500 पर्छ। तपाईँहरू यत्रो 3-4 लाखको सम्पत्ति किन्नुहुन्छ, तर एउटा सुरक्षा चाहिँ तपाईँहरूले अप्नाउनुहुन्न। एउटा त्यो जिपिएस चाहिँ 6500 कति पर्छ, त्यो पनि जोड्ने गर्नुहोस्। त्यो भयो भने के हुन्छ भने तपाईँको मोटरसाइकल जहाँलाई पनि हामीले मान्छेसहित पक्र्न सक्छौँ, ट्र्याकिङ गर्छौँ हामीले। त्यो भएपछि सजिलो हुन्छ प्रहरीलाई पनि। 4 लाखको 5 लाख किन्नुहुन्छ, तर त्यति अप्नाउनु भएको छैन, सुरक्षा सत्र अप्नाउनुहोस्। र अब नेक्स्ट टाइमदेखि आफूले पार्किङ गर्ने ठाउँभन्दा बाहिर नराख्नुहोस्, घरमा पनि राख्दाखेरि सुरक्षित तरिकाले लकहरू किसिमले राम्रो लगाएर त्यो किसिमले गर्नुहोस्। र यो चाहिँ तपाईँहरूलाई एउटा फेला परेको छ, त्यो तपाईँहरूको आफ्नो सम्पत्ति प्राप्त गर्नुभएको छ र यसले चाहिँ तपाईँहरूलाई लेसन दियोस्। मेरो चाहिँ तपाईँलाई त्यही सुझाव।
ल धन्यवाद सर।